Hello everyone, welcome back to my channel Pukar Education. आज हामी डिजिटल लजिकको अर्को एउटा इम्पोर्टेन्ट टपिक सिङ्क्रोनस डिजाइनको बारेमा केही कुरा डिस्कस गर्न जाँदैछौँ। सो सिङ्क्रोनस डिजाइनमा के हुन्छ, सबभन्दा पहिला यस्तो तपाईँलाई स्टेट डायग्राम दिन्छ। अब स्टेट डायग्रामबाट के गर्ने, स्टेप वाइज हामी सबै कुरा गर्छौँ। सो सर्फेस हेरौँ है। स्टेट डायग्रामबाट तपाईँले पहिला सुरु स्टेट टेबल बनाउनु पर्ने हुन्छ। स्टेट टेबलबाट तपाईँले केम्यापबाट सल्भ गर्नुपर्ने हुन्छ। केम्यापबाट सल्भ गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ फ्लिपफ्लपमा। सो यसरी हामीले एउटा स्टेट डायग्रामबाट फ्लिपफ्लपलाई डिजाइन गर्छौँ। यो प्रोसिड्योर एकदमै इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले। जुनसुकै तपाईँले चाहिँ युनिभर्सिटी पढे पनि डिजिटल लजिकको यदि क्वेसन छ भने कि 7, 8 अथवा 10 मार्क्समा यो क्वेसन आउँछ। सिङ्क्रोनस डिजाइनको क्वेसन गर्दा यदि तपाईँले सिङ्क्रोनस डिजाइनको स्टेट टेबलबाट स्टेट डायग्राम बनाउनु भयो भने 90% क्वेसन यहीँनिर सकिन्छ। अब यो स्टेट डायग्रामबाट स्टेट टेबलमा कसरी कन्भर्ट गर्ने भन्ने कुराको लागि यहाँ हेर्नुपर्छ। हेर्नुहोस् है। सो तपाईँले पहिला सुरु त्यसको लागि बुझ्नु पऱ्यो इनपुट स्ल्यास आउटपुट। यसको अर्थ के हो, यदि तपाईँलाई यो एरोमा दुईवटा कुरा दिएको छ भने त्यो इनपुट अगाडिको पछाडिको आउटपुट हो, एउटा मात्र कुरा दिएको छ भने त्यो इनपुट मात्रै हो। सो मैले दुइटै कुरा भएको क्वेसन गरेँ, तपाईँले एउटा भएको पनि गर्न सक्नुहुन्छ। म इक्जाम्पलमा पछि लास्टमा भन्ने पनि छु है। अब यहाँ हेर्नुहोस् त, यो डायग्रामबाट कसरी बुझ्ने हेर्नुहोस् त। सो म 0 0मा हेर्नुहोस् है, 0 0मा हेर्नुहोस्। पहिला सुरु यसमा यो जुन छ यो लाइन, यो एरो हेर्नुहोस् त। सो यसको अर्थ यो यहाँबाट आएको एरो हो, यसलाई हेर्ने होइन। यो यताबाट आएको एरो हो, यसलाई पनि हेर्ने होइन। यो हेर्नुहोस् त, यो एरो यी 0 0बाट गएको एरो छ। 0 0मा 1 इनपुट दियो भने 1 आउटपुट दिन्छ र कहाँ पुग्दो रहेछ, 1 0मा पुग्दो रहेछ। भनेपछि 0 0मा इनपुट 1 दियो भने नेक्स्ट स्टेट के हुँदो रहेछ, 1 0 हुँदो रहेछ, आउटपुट के आउँदो रहेछ, 1 आउँदो रहेछ। 0 0मा 0 इनपुट दियो भने यहीँ बस्छ, हेर्नुहोस् त, यहीँ बस्दो रहेछ, आउटपुट चाहिँ के दिँदो रहेछ, 0 दिँदो रहेछ। ओके, एउटाबाट बुझिएन, अर्कोमा हेरौँ न त है। 0 1मा हेर्नुहोस् त, यो एरो त यताबाट आएको एरो हो नि, सो यो हेर्ने होइन, यहाँबाट गएको एरो हेर्नुहोस्। 0 1मा 0 इनपुट दियो भने 0 आउटपुट दिन्छ र कहाँ पुग्छ, 1 1मा पुग्छ। 0 1मा 1 इनपुट दियो भने 0 आउटपुट दिन्छ र कहाँ पुग्छ, 0 0मा पुग्छ। 1 0मा हेर्नुहोस् त, 1 0मा 0 इनपुट दियो भने 1 आउटपुट दिन्छ र 1 0मै बस्छ। र 1 0मा 1 इनपुट दियो भने कहाँ पुग्दो रहेछ हेर्नुहोस् त, 0 1मा पुग्छ र आउटपुट 0 दिन्छ। 1 1मा हेरौँ त, 1 1मा 0 इनपुट दियो भने कहाँ जाँदो रहेछ, 0 0मा जाँदो रहेछ, आउटपुट 1 आउँदो रहेछ। 1 1मा 1 इनपुट दियो भने कहाँ जाँदो रहेछ, आउटपुट 0 आउँदो रहेछ, 1 0मा पुग्दो रहेछ। ल, अब यो एकैचोटि भन्दाखेरि कस्तो कन्फ्युजिङ भयो है। सो स्टेप बाई स्टेप गरौँ, म डिफ्रेन्ट कलरले गर्छु है त। सबभन्दा पहिला सुरु म गर्छु कसको लागि भन्दाखेरि येल्लो कलरले गर्छु 0 0को लागि। सो 0 0को लागि हेर्नुहोस् है, 0 0को लागि यो हेर्नुहोस् है, 0 इनपुट दियो भने 0 आउटपुट दिन्छ र यहीँ बस्छ। अब यसलाई ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो। हेर्नुहोस् है, येल्लो कलरको लागि मात्रै म यहाँ ल्याङ्ग्वेजमा लेख्छु है त। 0 0मा 0 दियो भने त्यही बस्छ भनेको स्टेट प्रेजेन्ट स्टेट जे छ नेक्स्ट स्टेट पनि त्यही हुन्छ, 0 0 नै भयो। आउटपुट चाहिँ के आउँछ त, आउटपुट आउँछ 0। त्यस्तै गरी 0 0मा हेर्नुहोस् त, यो येल्लोले मैले 0 0को स्टेट देखाएँ। 0 0मा 1 इनपुट दियो भने 1 आउटपुट आउँछ, हो कि होइन? र कहाँ पुग्छ नेक्स्ट स्टेट, 1 0मा। 0 0मा 1 इनपुट दियो भने 1 0मा पुग्छ, आउटपुट के आउँछ भन्नुहोस् त, आउटपुट 1 आउँछ। सक्यो। ओके, अब म कलर चेन्ज गर्छु, अर्को स्टेटको बारेमा कुरा गरौँ है त। सो पर्पल युज गरौँ न, पर्पल भन्दा ग्रिन युज गरौँ ल। अब 0 1मा हेर्नुहोस् है, 0 1मा। सो यो लाइन झुकेर लिनु होला है, यो लाइन त यताबाट आएको, यो लाइन लिने होइन। ए यो हेर्नु न है, 0 1मा 0 इनपुट दियो भने 0 आउटपुट दिन्छ र कहाँ पुग्छ, 1 1। 0 1मा 0 इनपुट दियो भने 1 1मा पुग्दो रहेछ, आउटपुट 0 आउँदो रहेछ। हेर्नुहोस् त, यो लाइनले त्यति भन्यो। त्यसै गरी 0 1 स्टेटको अर्को कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, 0 1मा 1 इनपुट दियो भने अगाडिको इनपुट पछि स्ल्यास आउटपुट 0 आउँदो रहेछ, 0 0मा पुग्दो रहेछ। 0 1मा 1 इनपुट दियो भने आउटपुट के आउँदो रहेछ, 0 आउँदो रहेछ। अर्को स्टेट कहाँ पुग्दो रहेछ, 0 0मा पुग्दो रहेछ। अब अर्को स्टेटको लागि म फेरि कलर चेन्ज गर्छु। Let us use the blue color. So 1 0 state हेर्नुहोस्, 1 0को लागि हेर्नुहोस् त, 1 0को लागि के छ, यी एउटा त यहीँ बसिया छ, यी 0 इनपुट दियो भने 1 आउटपुट दिन्छ अरे। 1 0मा 0 इनपुट दियो भने आउटपुट त 1 दिन्छ, नेक्स्ट स्टेट त्यही बस्छ होइन त, त्यही भनेको 1 0मा नै बस्छ, सक्यो। त्यस्तै गरी अर्को के छ हेर्नुहोस् त, यसबाट ए 1 0मा 1 इनपुट दियो भने आउटपुट 0 आउँछ र 0 1मा पुग्छ। हेर्नुहोस् है, 1 0मा 1 इनपुट दियो भने आउटपुट के आउँदो रहेछ भन्नुहोस् त? 0 आउटपुट आउँछ र कहाँ पुग्छ? 0 1मा पुग्छ। त्यस्तै गरी 1 1को लागि हेरौँ है त, 1 1मा ए 0 इनपुट दियो भने आउटपुट 1 आउँछ र 0 0मा पुग्छ। 1 1मा 0 इनपुट दियो भने 1 1मा 1 इनपुट दियो भने 1 1मा 0 दियो भने आउटपुट के आउँदो रहेछ? 1 आउँदो रहेछ। नेक्स्ट स्टेट के हुँदो रहेछ? 0 0 हुँदो रहेछ। 1 1मा 1 इनपुट दियो भने कहाँ पुग्दो रहेछ हेर्नुहोस् त, यता जाँदो रहेछ, आउटपुट 0 आउँदो रहेछ र स्टेट आउँदो रहेछ 1 0। 1 दियो भने आउटपुट आउँदो रहेछ के भन्नुहोस् त? 0। स्टेट कहाँ पुग्दो रहेछ? 1 0मा। सो यसरी हामीले के गर्न सक्छौँ? स्टेट डायग्रामबाट स्टेट टेबल बनाउन सक्छौँ। यसरी हामीले स्टेट टेबलबाट स्टेट डायग्राम बनाइसकेपछि यो 90% कम्प्लिट भइसक्यो। अब गर्ने कुरा के छ? अब गर्ने कुरा एकदमै सजिलो छ। अब गर्ने कुरा हो अर्को एक्साइटेसन टेबल। यहाँसम्म जस्तो क्वेसन आए पनि हामीले सेम गर्छौँ। अब चाहिँ चेन्ज छ हेर्नुहोस् है। सो मैले यहाँ हेर्नुहोस् त, यो क्वेसन मैले जेके फ्लिपफ्लपबाट गरिरहेको छु। सो मैले एक्साइटेसन टेबल पनि जेके फ्लिपफ्लपकै युज गर्छु। अब अरू के हुन्छ त? जेके हुन्छ, एसआर हुन्छ, डी हुन्छ, टी, जुनसुकैबाट गर्ने प्रोसिड्युर त्यही हो। एक्साइटेसन टेबल मैले जेके को लिएँ, के हो रे? 0 1 don't care don't care, 0 1 don't care don't care. So यो चाहिँ क्यू र क्युएन प्लस वानलाई हेरेर हामीले पत्ता लगाउन सक्छौँ। त्यसो भए हेर्नुहोस् त, अब ए फ्लिपफ्लपको लागि हामीले हेर्छौँ। ए ल ए हेरौँ त, यो ए र यो ए हेर्नुहोस् है, हेर्नुहोस् त यो ए प्रेजेन्ट स्टेट के हो? 0। नेक्स्ट स्टेट के हो? 0। Present state 0, next state 0 भएपछि जे र के हुन्छ, के के हुन्छ भन्नुहोस् त? 0 don't care. Okay, कस्तो मजा। प्रेजेन्ट स्टेट के छ? 0। नेक्स्ट स्टेट के छ? 1। 0 1 को के हुन्छ? 1 don't care. Present state के छ? 0। नेक्स्ट स्टेट के छ? 1। 0 1 को के हुन्छ? 1 don't care. Present ए को मात्रै हेर्नुहोस् है, ए को मात्रै हेर्दैछु मैले। ए को प्रेजेन्ट स्टेट के छ? चौथो नम्बरमा 0। नेक्स्ट स्टेट के छ? ए को 0। 0 0 को के हुन्छ भन्नुहोस् त? 0 don't care. Present state ए को के छ? 1। नेक्स्ट स्टेट ए को के छ? 1। 1 1 को के हुन्छ? Don't care 0। त्यस्तै गरी प्रेजेन्ट स्टेट के छ? 1। नेक्स्ट स्टेट के छ? 0। 1 0 को के हुन्छ? Don't care 1। Present state के छ हेर्नुहोस् त यसको ए को 1। नेक्स्ट स्टेट के छ ए को? 0। 1 0 को के हुन्छ? Don't care 1। त्यसै गरी प्रेजेन्ट स्टेट के छ? 1। नेक्स्ट स्टेट के छ? 1। 1 1 को don't care 0। यसरी हामीले के गर्न सक्छौँ? ए फ्लिपफ्लप बनाउन सक्छौँ, ए को प्रेजेन्ट स्टेट र ए को नेक्स्ट स्टेट हेरेर। त्यसै गरी बी फ्लिपफ्लप पनि बनाऊँ है त। बी फ्लिपफ्लपको लागि अब हामी बिबी हेर्नु पर्यो, यो बी र यो बी। झुकेला बिस्तारै गर्नुहोस् है इक्जाममा, किनभने यो त सबै 0 1 0 1 मात्र देखिएको छ, जसले गर्दा हामीलाई अलिकति अप्ठ्यारो हुनसक्छ। 0 0 0 0 को के हो? 0 don't care, 0 don't care. त्यसै गरी अर्को के हो? 0 0 0 don't care. 1 1 1 1 को don't care 0। केही गरेको छैन मैले, हेर्नुहोस् है, यो प्रेजेन्ट स्टेट हो 1, नेक्स्ट स्टेट के हो? 0। 1 0 भयो भने के लेख्ने भनेर मैले एक्साइटेसन टेबल लेखिरहेको छु। 1 0 भयो भने don't care लेख्ने अनि 1 लेख्ने, भनेपछि don't care लेख्ने अनि 1 लेख्ने, केही गरेको छैन। ल हेर्नुहोस् त, बीको लागि हेरेँ मैले के 0 देखेँ, यहाँनिर के देखेँ हेर्नुहोस् त 0 0 0 को लागि मैले के लेख्नुपर्छ भन्नुहोस् त? 0 don't care लेख्नुपर्छ। त्यस्तै गरी बीको लागि हेर्नुहोस् त, यहाँ के छ? 0, यहाँ के छ? 1। 0 1 को के हो? 1 don't care हो। त्यसै गरी बीमा यहाँ हेर्नुहोस् त के छ? 1, यहाँ के छ? 0। 1 0 को के हो? Don't care 1। त्यसै गरी बीमा यहाँ के छ? 1 र यहाँ के छ? 0, यसको हो don't care 1। यसरी हामीले टेबल कम्प्लिट गरिसकेपछि अब हामीले जेए, केए, जेबी, केबी र वाईको लागि के म्यापबाट सल्भ गर्छौँ। अब स्टेट डायग्रामबाट स्टेट टेबल बनाइसकेपछि स्टेट टेबलबाट के म्यापबाट सल्भ गर्नु पऱ्यो। सो मैले जेएलाई सल्भ गरेको यहाँ हेर्नुहोस् है त। जेएमा के छ? 0 1 1 0 0 1 1 0, don't care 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 don't care. ल हेर्नुहोस् त, अब यसको जेए भनेको के हो? के म्याप त हामीले पढिसकेका छौँ। जेए भनेको एउटा यो ग्रुप बन्यो, यसको नाम हो बी बार एक्स प्लस यो ग्रुप बन्यो B x bar। यसरी नै हामीले केए पनि बनाउन सक्छौँ। Zero don't care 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 0 1 1 0 0 1 1 0। अब यसको पनि हामीले त्यसरी नै केएको भ्यालु पनि निकाल्न सक्छौँ। त्यसै गरी जेबीको लागि हेर्नुहोस् त, 0 0 don't care don't care 0 0 don't care don't care र 0 1 0 1 don't care don't care। यसरी हामीले जेबी पनि निकाल्न सक्छौँ। त्यसै गरी केबी हेर्नुहोस् त, केबी पनि don't care don't care don't care don't care 0 1 don't care don't care 1 1। So यसको लागि दुईवटा ग्रुपिङ बन्यो। यसको लागि यो ए भयो एउटा र यो चारवटा ग्रुप बनाउँदाखेरि के भयो? यक्स, ए प्लस यक्स भयो। त्यसै गरी यो दुइटाको चाहिँ एएक्स भयो। र लास्टमा हामीले वाइको पनि बनाउनु पऱ्यो। आउटपुट हामीले यहाँनिर लेखेछौँ। सो आउटपुट हेर्नुहोस् त के छ? 0 1 0 0 1 0 1 0 0 0 1 0 1 0। So यसरी हामीले वाइको। सो के म्याप सल्भ गर्न हामी सबैलाई आउँछ, आउँदैन भने प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ, के म्यापको सल्युसन कसरी गर्ने भनेर मैले त्यो भिडियोमा पनि देखाएको छु। अब हामी छौँ लास्ट स्टेपमा, जसलाई हामी इम्प्लिमेन्टेसन भन्छौँ। सो फ्लिपफ्लपमा पहिला सुरु तपाईँले के गर्नु पर्यो? एउटा फ्लिपफ्लप ए बनाउनुहोस्, फ्लिपफ्लप बी बनाउनुहोस्। फ्लिपफ्लपको क्यू आउटपुटबाट आएको ए फ्लिपफ्लप हो, त्यही भएर यसलाई ए भनौँ, यसलाई ए बार भनौँ, यसलाई बी भनौँ र यसलाई बी बार भनौँ। ए फ्लिपफ्लपबाट आएकोलाई ए ए बार, बीबाट आएकोलाई बी बी बार। त्यसै गरी यो क्लक पल्स जुन छ नि, क्लक पल्स हामीले सिङ्क्रोनस डिजाइन गरे हो। सो दुइटैको क्लक पल्स एउटै हुनुपर्छ। मैले क्लक पल्सलाई लगाएर यसरी जोडेर यहाँनिर सिपी दिएँ, जसको एउटै क्लक पल्स भयो। अब हेर्नुहोस्, मसित A A bar B B bar छ, इनपुट यक्स हो र त्यसको नट गरेपछि यक्स बार, मसित सबै कुरा छ। अब मैले बस बनाउनु पर्यो जेए केए जेबी केबी र वाइ, यति चाहिँ मैले बनाउनु पर्यो। सो जेए केए जेबी केबी अनि यहाँनिर वाइ बनाउँदा जेए के छ त भन्दाखेरि B bar x plus BX bar छ। जेए भनेको B bar x, B bar x, हेर्नुहोस् त, बी बारबाट ल्याएँ मैले अनि एउटा यक्सबाट ल्याएँ। त्यस्तै गरी अर्को बिएक्स बार, बिएक्स बार, यो दुइटालाई यसरी लगेर अर गरेर जे आउँछ त्यो लगेर मैले जेएमा लगेर जोडेँ। त्यसै गरी केए भनेको के रहेछ? के भनेको B bar x plus BX बारै रहेछ। हेर्नुहोस् त, यसको अर्थ यही लगेर सिधै केएमा पनि लगेर जोड्न पाइयो, कति मजा भयो। त्यसै गरी जेबी भनेको के रहेछ? एएक्स रहेछ। अघि हामीले के म्यापबाट सल्भ गरेको होइन त, ए यो हो, यो ए हो, त्यसै गरी यक्स भनेको यो हो। यसलाई एन्ड गर्ने बित्तिकै एएक्स आइहाल्यो। सो जेबीमा मैले कनेक्ट गरेँ। केबी भनेको ए प्लस यक्स रहेछ। ए र यक्सलाई अर गरिदिनु भयो भने ए प्लस यक्स आइहाल्यो। ए हो यो, यो र यो यक्स हो, यसलाई अर गर्ने बित्तिकै केबी पनि आयो। अब लास्टमा आयो मेरो वाइ। वाइलाई कसरी बनाउनु पर्यो? A bar B bar x, A bar B bar x एउटा र अर्को ए यक्स बार ए र यक्स बार, यो दुइटालाई एन्ड गरेर ट्याक्क दुइटालाई अर गर्ने बित्तिकै यो दुइटा जोडियो, जोडेपछि जे आउँछ त्यो वाइ हो। सो यसरी हामीले के गर्न सक्छौँ? एउटा सिङ्क्रोनस डिजाइन गर्न सक्छौँ। अब समराइज गरौँ है त। सबभन्दा पहिला मलाई यस्तो स्टेट डायग्राम दिएको हुन्छ, स्टेट डायग्रामबाट स्टेट टेबल बनाउने। यहाँ आउटपुटसम्म यतिसम्म टेबल मैले बनाउँछु। यो बनाउनु भनेको 90% अफ the question सकिनु। 0 0मा 0 दियो भने के हुन्छ, 0 0मा 1 दियो भने के हुन्छ, यो सबै कुराहरू हामीले यहाँभित्र पढ्छौँ। सो यो स्टेट कति चेन्ज गर्छ, प्रेजेन्ट स्टेटबाट नेक्स्ट स्टेट के आउँछ, आउटपुट के आउँछ, यो सबै कुराहरू स्टेट डायग्रामबाट स्टेट टेबलमा हामी कन्भर्ट गर्छौँ। स्टेट टेबलमा कन्भर्ट गरिसकेपछि अब हामीले युज गर्छौँ फ्लिपफ्लपको excitation table. So JK flipflop भनेको छ भने जेके फ्लिपफ्लपको एक्साइटेसन टेबल युज गर्ने। जेए केए जेबी केबी लेखेको छौँ because दुईवटा फ्लिपफ्लप छ हामीसँग। ए दुईवटा बिट भएपछि दुईवटा फ्लिपफ्लप, तिनवटा बिट भयो भने तिनवटा फ्लिपफ्लप। म अर्को क्वेसन पनि गर्छु जहाँनिर तिनवटा फ्लिपफ्लप छ अथवा तिनवटा बिटको पनि एउटा क्वेसन गर्छु जहाँ don't care condition पनि आओस्, जसले गर्दा तपाईँको कन्सेप्ट पुरै क्लियर हुन्छ, तर अर्को भिडियोमा है त। सो यहाँनिर हेर्नुहोस् त, एक्साइटेसन टेबल जेएके लिएर मैले प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट हेरेर के हेर्ने, प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट हेरेर जे र के को भ्यालु मैले लेखेँ। सो ए को लागि लेख्दाखेरि ए को हेर्नुहोस् त, present state 0 next state 0 हुँदा जेए के ए के हुनुपर्दो रहेछ, 0 0 हुँदा 0 don't care. यसरी मैले सबै टेबल भरेँ जेए के को जेबी केबीको। भनिसकेपछि अब मलाई अर्को स्टेप भनेको जेए केए जेबी केबी र वाइ यो जति पनि छ यो सबैको के म्यापबाट सल्भ गरेँ। सिम्पल छ नि, हेर्नु न, के म्यापबाट सल्भ गरेँ। अनि लास्ट स्टेपमा इम्प्लिमेन्ट गर्दा चाहिँ के बुझ्नु पऱ्यो, एउटा फ्लिपफ्लप दुईवटा फ्लिपफ्लप Because दुईवटा बिटको छ, 0 0 0 1 1 0 1 1 छ। सो फ्लिपफ्लप ए र फ्लिपफ्लप बी, क्यूलाई ए मान्नुहोस्, क्यु बारलाई ए बार मान्नुहोस्, क्यूलाई बी मान्नुहोस्, क्यु बारलाई बी बार मान्नुहोस्, यक्स र यक्स बार यहाँ छँदैछ। अनि हामीले पहिलेदेखि त्यत्रो इम्प्लिमेन्टेसन गरेको कहिले काम लाग्छ त? ल हेर्नुहोस् त, जे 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 आएको छ त्यही नै राखिदिनुहोस्, के ए जे आएको छ त्यही लगेर राखिदिनुहोस्, कनेक्ट गरिदिनुहोस् र यो फिगर बनाउनु भयो भने यसरी तपाईँले फ्लिपफ्लपको डिजाइन गर्न सक्नुहुन्छ, सिङ्क्रोनस डिजाइन गर्न सक्नुहुन्छ। यही मेथोडोलोजी मैले काउन्टरमा पनि युज गर्छु सिङ्क्रोनस डिजाइनको लागि। एकदमै सजिलो मेथड छ। आजको लागि यति नै। Have a nice day.